उहाँहरू आउन सक्नुभएको छैन। यसै आसन ग्रहणको क्रममा हाम्रो किराँत राईका बेलायतलाई धेरै योगदान गरेर आउनुहुने यस संस्थाका विशिष्ट संरक्षक सदस्यज्यूहरू र सदस्य, त्यसै गरी संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र सम्पूर्ण किराँती उपस्थित राईहरू, राई दाजुभाइ तथा दिदीबहिनीहरू र गैर राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि स्थायी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो आसन ग्रहण कार्यक्रम यहीँ आएर अन्त्य छ। हाम्रा केही अतिथि वर्गहरू उहाँहरूको आउने क्रम जारी रहेको छ। उहाँहरू आउनुभयो भने मलाई भनिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही सिलसिलामा म आजको हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि गइरहेको छु। र आजको यस औपचारिक कार्यक्रमलाई औपचारिकता गर्दै लानको लागि
बसेर बजाउन सक्छु।
शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, सेबिका राई र बिजुवाको रोलमा खेल्दै हुनुहुन्छ शिवधन राई र उहाँको सहयोगी हुनुहुन्छ टिका राई। र त्यसै गरी ढोलेहरूमा हुनुहुन्छ चित्रा राई, त्रिप्रकाश, राजकुमार, उमेश, धनबहादुर र धनप्रसाद। र त्यसै गरी झ्याम्टामा सहयोग गर्ने कलाकारहरू हुनुहुन्छ चण्डिका राई, कल्पना राई र पूर्णिमा राई। किराँत राईहरू हरेक वर्ष उँभौली र उधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको बचाउ गर्दै आफ्नो प्रदर्शनीहरूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उधौली अथवा उँभौली पर्वलाई छोडेर उँभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उँभौली पर्वको सुरु भएपछि वैशाखे पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ। र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाइ र त्यहाँका छेमेभेमे देवदेवता नागनागिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब यो हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू, अब यो समयको उँभौली पर्व, उँभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देवदेवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र आदर गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नागनागिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब बढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा फडानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि असिना नलागोस्, बाढी पहिरोले नलगोस्, सुक्खा नलागोस् र कुनै कुनै भवितव्यबाट हाम्रो खेतीपातीहरू, हामीले लगाएका बर बगैँचा बिरुवाहरूलाई नष्ट नहोस् भन्दै उनीहरूले पूजा आराधना अर्चना गर्दछन्। र त्यति गरिसकेपछि उहाँहरूले आगामी दिनहरूमा उँभौलीको समयसम्म
Music stroke category 40 star village Greater Laxman हुँदै तपाईँहरू त्यसरी नै तयार हुनुहोला। Thank you.
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। यस कार्यक्रमको सहपरिचालक हुने यहाँका बेलायतका अध्यक्ष श्री आसनज्यू, यहाँ प्रमुख अतिथि कोही हुनुहुन्छ भनेदेखि उहाँलाई पनि दिन चाहेँ। त्यसो बादमा कोही यो उँभौली चाडको यहाँलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा भाषिक संस्था बाइङ बाइङ राई समाज बेलायतलाई सेक्रो सेली प्रदर्शन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाइङ बाइङ राई समुदायभित्र विशेषतः तीन किसिम वा तीन तहमा पितृ पूजा गरिन्छ, जसलाई नाक्ले, पाम र सेग्रो भनिन्छ। आज भने विशेष गरेर सेग्रो पितृ पूजामा गरिने छोपको सेली प्रदर्शन गरेर यहाँहरूलाई हाम्रो संस्कृतिको छोटकरीमा परिचय दिने प्रयास गर्नेछौँ। अब भने हाम्रो सेग्रोमा गरिने बेङ्गुलु देन्चा सेलीबाट सेली प्रदर्शन गर्ने अनुमति चाहन्छु। यहाँले देख्नुहुन्छ भनेदेखि हाम्रो कलाकारहरू पनि एरिनाभित्र छिरिसक्नु भएको छ। यहाँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। यहाँले हाम्रो पनि नृत्य गर्ने समूह हुनुहुन्छ। उहाँहरूको खासै भइरहेको हुन्छ भनेदेखि जति पनि घरमा हुनुहुने अनि पाहुना आउनुहुने उहाँहरूको पनि त्यहाँ सानो एक्टिभिटिजहरू भइरहेको छ। अनि उहाँहरू हाम्रो वास्तवमा यो सेक्रो पित्रमा, सेक्रो पित्र चाहिँ हाम्रो पक्का पक्का 4 दिनसम्म गरिने पित्र हो। यो पित्रमा कन्टिन्यू हामीले मुद्दुम गरिन्छ, मुद्दुम अनुसारको सिली प्रदर्शन गरिन्छ। त्यसैलाई हामीले सेक्रो सिली भन्ने गर्दछौँ। र यो वास्तवमा यो पितृ पूजा गरिने एउटा प्रक्रिया हो। र अहिले उहाँहरूले तेङ्बुलु दिङको सिली प्रस्तुत गर्दै हुनुहुन्छ। यो सिली सिली अर्थात् पितृनाच गर्नेहरूले अरू सिलीहरू सुरु गर्न अगाडि आफ्नो चुलो र नाच्ने आँगन ढोग्दै चारु तिथि तिथि भनेको अर्थात् पितृहरूबाट आशीर्वाद र वर माग्ने सिलीलाई नै तेङ्बुलु दिङको सिली भनिन्छ। र उहाँहरूले कार्यक्रमको अथवा त्यो पितृ पूजा गर्नु सुरु गर्दाखेरि यो सिली नाचेर उहाँले पितृहरूलाई एउटा अनुमति माग्ने काम गर्नुहुनेछ।
हो भाइ, अब हो भाइ।
अहिले एरिनाको सेन्ट्रल भागमा देख्नुहुन्छ हाम्रो पाहुनाहरूको रिप्रेजेन्टेसन, पाहुनाहरूको रिप्रेजेन्ट गरेर बस्नुभएको छ। हाम्रो पक्का सेक्रो सिलीमा पनि यस्तै हुन्छ, पाहुनाहरू आउने जाने क्रम रहन्छ र सेक्रोमा जति पनि आउनुहुने पाहुनाहरूलाई चाहिँ हामीले ससम्मान उहाँहरूलाई चाहिँ खानेपिने हाम्रो बाँगेको रीतिथिति अनुसार चाहिँ उहाँहरूलाई सम्मानको साथ खानेपिने खुवाएर चाहिँ सम्मान गरिन्छ। यो थियो तेङ्बुलु दिङको सिली। अब हाम्रो कलाकारहरूले चाहिँ हारी सिली प्रस्तुत गर्नुहुनेछ। हाम्रो पुर्खाहरू बिर्सिनु भएन र उहाँहरू जहाँ जानुभयो आफ्नो कल्चरलाई उहाँहरूले साथमा लिएर जानुभयो। फलस्वरूप आज हामीले पनि यो हजारौँ मान्छेको बिचमा हाम्रो कल्चर सेक्रो सिली प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छौँ। हाम्रो टोलीले वापास्को सिली प्रस्तुत गर्नुहुन्छ केही छिनमा। यो त थियो हारी सिली। यो त थियो हारी सिली। अब यहाँहरूले वापास्को सिली प्रस्तुत गर्नुहुनेछ। यो सिलीमा हाम्रो पुर्खाहरूले धेरै खोज र अनुसन्धानपछि कपडा बनाउन सफल भएर आफ्नो शरीरमा कपडा लगाएको नक्कल गरिएको छ। वास्तवमा यो सिली गर्नु अगाडि धेरै सिलीहरू गर्नुपर्ने हुन्छ, जस्तै सिस्नुको बोका काट्ने, लोक्ता खोज्ने, धागो काट्ने, तान बुन्ने आदि इत्यादि। तर आज समयको अभावले गर्दा एकैचोटि कपडा लगाउने सिली देखाउन लागिरहेका छौँ। यस सिलीमा तपाईँहरूले कपडा नापेको, हेरेको र कपडा लगाउँदै यसले नाचेको सिली देख्न सक्नुहुनेछ। यहाँले एरिनाको सानसानोमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो दिदीबहिनीहरूले पाहुनाहरूलाई सत्कार गर्दै हुनुहुन्छ र हाम्रो सत्कार अनुसार चाहिँ हाम्रो काँसाको सानो बटुकोमा रक्सी खुवाउने चलन छ र हाम्रो त्यो हाम्रो तामाङ कल्चर अनुसार हामीले त्यो सिसाको ग्लास, पेपर कप अथवा आदि इत्यादि अहिलेको आधुनिक जुन बर्तनहरू छ, त्यसलाई हामी त्यो बेलामा अवश्य पाउँदैन पनि थियो र हामीले काँसाको सानो कचौरालाई प्रयोग गरेर उहाँहरूलाई सम्मान गर्ने गरिन्छ।
प्यारा भाइहरूले फेस पेन्टिङ गरिदिनुहुन्छ, तपाईँहरू त्यहाँ फेस पेन्टिङ गर्न सक्नुहुन्छ। र दुईटा कारले माथि त्यो एक्सेस ब्लक गरेको यहाँ जानकारी प्राप्त भएको छ। ती कारको रजिस्ट्रेसन नम्बर रहेको छ Bravo Foxtrot 19 Papa X-ray Uniform, BF 19 EXU, Peugeot रहेछ। यो कारले पनि त्यहाँ एक्सेस चाहिँ ब्लक गरेको रहेछ। त्यस्तै गरी अर्को रजिस्ट्रेसन नम्बर रहेको छ Golf Juliet 13 Victor Kilo Mike, GU 13 VKM, Nissan कारले पनि त्यो एक्सेस ब्लक गरेको छ। प्लिज हजुरहरूले आफ्नो कार प्रपर ढङ्गले पार्क गरिदिनुहोस् ताकि कोही मान्छे पनि एक्सेसबाट ब्लक हुन नपरोस्। Thank you. हाम्रो पद्म सूर्य राई कहाँ हुनुहुन्छ? पद्म सूर्य राई, हजुर, हजुरलाई यहाँ खोज्दै आउनुभएको छ एकजना भाइ, यहाँ स्टेज पछाडि आइदिनु होला। पद्म सूर्य राई, हजुर कहाँ हुनुहुन्छ? Thank you. फेरि पनि म क्विक तपाईँलाई रिमाइन्ड गर्छु, हामीसँग टाइम धेरै छैन। मारुनी कमिटी भाषिकहरू अझै धेरै छन्, प्लिज तपाईँले टाइम 4 टु 5 मिनटभित्र सकिदिन हार्दिक अनुरोध गर्दछौँ। र अब लाइनमा रहेको छ Grace, Greater Rushmere, London, Maidstone, Medway, Nuneaton, Oxford, Reading, Sampang Linguistic, Sweden, Jhelum Linguistic र वोकिङ। प्लिज हजुर लाइनमा लागिदिनुहोस् र 4 टु 5 मिनटभित्र यहाँको प्रस्तुति।
छ, होइन, तपाईँहरूलाई प्रोभाइडेड छ सुविधा, चलाउनुहोस्। त्यहाँ हाम्रो नेप्लिज स्ट्रिट फुडको यहाँ स्टाफहरू आएर भनिराख्नु भएको छ क्या तपाईँहरूलाई, प्लिज, यो अलिक पछाडि छ नि त तपाईँहरूको लागि, होइन, त्यति अन्डरस्ट्यान्डिङ गरिदिनु होला प्लिज। Thank you. हाम्रो साकेलाको संयोजक वरिष्ठ उपाध्यक्ष प्रेम कुमार राईज्यू र हाम्रो महासचिव राजेन लामजङ राईज्यू, हजुर यहाँ स्टेजमा आइदिनु पर्यो प्लिज। Thank you. त्यस पछाडि ग्रेटर रश्मि हजुरहरू लाइनमा भइदिनु होला। र त्यस्तै गरी लन्डन, मेडिस्टोन, प्लिज हजुरहरू लाइनमा भइदिनु होला।
82 र रेले सम्वत 5085 साल उँभौलीको साकेला, साकेन्वा, साकेन्वा तसी, ग्रेस शाखा र म प्रस्तोता मानबाराको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। धेरै वर्ष अन्तराल पश्चात आज ग्रेसको महान प्रस्तुति सानो उमेरदेखि ठुलो उमेरसम्मको कलाकारहरूले पाँचवटा सिलीहरू प्रस्तुति देखाउनेछन्। हुन त करिब 126 भन्दा बढी सिलीहरूमध्ये यो पाँचवटा सिली आफै केही पनि होइन। र यसरी हाम्रो मौलिक संस्कार र संस्कृतिहरू प्रायः जस्तो वर्षमा दुईपल्ट हुने गरे तापनि विशेष गरेर उँभौलीको कार्यक्रममा, उँभौली कार्यक्रममा यस 15 दिनको दिन महान विशालका साथ मनाउने गरिन्छ। र अहिले यहाँले हेर्दै हुनुहुन्छ भुमे सिली, यो भुमे सिलीमा यहाँहरूले हेर्दै हुनुहुन्छ विशेष गरेर नमस्ते नमस्ते गर्दै उहाँहरू भित्र पाल्नुभएको छ। मानिसको उत्पत्ति नै वन जङ्गलबाट भएको हुन्छ र वन जङ्गलको उत्पत्ति भनेको भूमिबाट हुन्छ र भूमिको उत्पत्ति नै भगवान्बाट हुन्छ। उही हाम्रो भगवान् चुम्नी बाबा हुन्छ। त्यसैले किराँती राईहरूले भूमिको पूजा र कुल पूजाबारे महत्त्व राख्दछ। किराँती राईले जे गर्दा पनि भूमि र कुलको पूजा नगरी कुनै कामको थालनी गर्नु हुँदैन। त्यसैले भूमि पूजा गर्दै आशीर्वाद दिने गर्दछ। र यहाँहरूको हेर्दै हुनुहुन्छ, उहाँले भूमिको पूजा गर्दै यसरी नै हरेक प्रकृतिबाट सिक्दै आए, हामी कसरी जिन्दगीमा सर्भाइभ हुनुपर्छ, पालिनुपर्छ, आफू बाँच्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि त्यो कुराहरूले माछा मार्ने यसरी सिक्दै गरेको थिए। ती जुन कुराले हामी भुल्नुहुँदैन। गर्दाखेरि माछा मार्ने, तान्ने, अनि त्यसपछि माछा मारेको माछाले अब हामीले थुर्पीमा लगाएर घर लाने अनि पकाएर खाने जुन चलन छ, त्यही चलन हामीले अहिलेसम्म मान्दै गएको कारणले गर्दाखेरि यो माछालाई जालमा हानेको सिली यसरी उहाँले देखाउँदै हुनुहुन्छ। अब मान्छे जन्मिसकेपछि बाँच्नुपर्छ, बाँच्ने उपायहरू धेरै हुन्छन्। अब हाम्रा पुर्खाहरूले कसरी सिकार गरे अनि कसरी उनीहरू त्यो सिकार गरेर आफ्नो जीविकोपार्जन चलाए भन्ने खालको कुरा हो। गर्दाखेरि जुन कुरा यहाँले हेर्दै हुनुहुन्छ, यो एउटा सिली माछालाई मारेर जालमा लगाउने, माछालाई जालमा हाल्ने, अनि त्यसपछि मारेर आफ्नो थुर्पीमा लगाउने, यी सिली यहाँले हेरिबस्नु भएको छ। यहाँलाई मैले अघि पनि भनिसकेँ, यो हाम्रो एउटा मौलिक उड्छ, उड्दै गरेको बेला उसले भुइँतिर हेरिरहेको हुन्छ। भुइँतिर हेर्दाखेरि उसले त्यो सिकार गर्ने एउटा सिली हो। त्यो अब त्यो चरा बेसारे भन्ने एउटा चरा हो, त्यो चराले पनि सिकार गर्नु जान्नुपर्छ। र त्यो सिकार गर्दै गरेको अवस्थामा उसले कसरी कुखुराको चल्ला र यता उता गर्न सक्ने, आँट गर्न सक्ने, मार्न सक्ने त्यस्तो खालको चाहिँ पन्छीहरूलाई मार्ने गर्दछ। त्यही सिली, बेसारे सिली चाहिँ उहाँले देखाइराख्नु भएको छ। हामीले हेर्दै गरेको जति पनि चराहरू, धेरै खालको चराहरूमध्ये एउटा बेसारे भन्ने एउटा चाहिँ चरा हुन्छ। त्यो चराले हामीले प्रायःले हेरेका हुन्छौँ, उसले कसरी उसको सिकारको लागि उसको दाउ हुन्छ, उसको चाहिँ ट्याक्टिक्स हुन्छ, त्यो ट्याक्टिक्सलाई उसले अपनाइरहेको हुन्छ, जुन चाहिँ हामीले, हाम्रा पुर्खाहरूले एउटा उहाँ जस्ता गरेर हाम्रा पुर्खाहरूले चाहिँ कसरी एउटा बाटो देखाइदिनु हुन्छ सिकार गर्ने तरिकाहरू। अब यहाँलाई फेरि म के जानकारी गर्न चाहन्छु भने, धेरै वर्ष पछाडि आज हामी फेरि आफ्नो मौलिक संस्कार संस्कृतिहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न पाइरहेका छौँ, जुन एउटा गर्वको कुरा हो र यसरी नै पाइराख्न पाऊँ भन्ने पनि म चाहन्छु। र भेताल, त्यसलाई भेताले पनि भनिन्छ। यसको माध्यमले धेरै सिकारहरू गरी स्याहार सुसार रोक्नेको काम यहाँलाई मैले अघि पनि भनिसकेको छु, बाँच्नको निम्ति हरेक उपायहरू गर्नुपर्ने हुन्छ। कसैलाई चाहिँ यो के अरे धनुषबाण भेतालले पनि चाहिँ धेरै जनावर पन्छीलाई मार्ने गरिन्थ्यो। जुन बेला बन्दुक थिएन, आधुनिक कुनै पनि प्रविधिहरू थिएन, जस कारणले गर्दाखेरि यो भेतालले गर्दाखेरि धेरै चराचुरुङ्गीहरूले कुनै जनावरहरू मार्ने गरिन्थ्यो अनि आफ्नो जीविकोपार्जन गर्दथे। अब ग्रेस एउटा 6मा पर्दछ, साउथ इस्ट। सानो एउटा यहाँ सूचना आएको छ, ग्रेटर लक्ष्मणको कृपा बहादुर राई कहाँ हुनुहुन्छ? प्लिज, तपाईँहरूको पालो आइसकेको छ। त्यो ब्यानरको छेउमा गएर उभिदिनु होला। या त्यहाँ गएर रिपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। किर्त राई, ग्रेटर लक्ष्मण।
सुरु हुन लागेको छ। र अर्को यहाँले हेरिराख्नुभएको छ, चासुम सिली। चासुम सिली खनी खोर्सी गरेको सिली हो यो। यो सिलीमा जब पारुहाङले सिकार गर्दै गरेको अवस्थामा उसले कुनै चरा मारेको हुन्छ, त्यो चरा मारेर उसले उसको गाँडबाट झिकेको जति पनि बिरुवा अन्न पानीहरूको बिउ भेटाएको हुन्छ, त्यसलाई चाहिँ उसले जमिनमा गएर त्यो जग्गालाई चाहिँ खोर्सीपासी गरेर रोप्ने गर्थ्यो, जसबाट चाहिँ हामीले अन्न पानी उमारेर खाने हाम्रो चाहिँ चलन बसेको भन्ने एउटा त्यो भनाइ भएकोले गर्दाखेरि यहाँले चासुम सिली खनी खोर्सी गरेको देखिराख्नु भएको छ। पहिला पहिला हाम्रो चाहिँ जङ्गली अवस्थामा हाम्रो मान्छेहरूले आफ्नो जङ्गललाई फाँडेर त्यसरी खनी खोर्सी गरेर बिउ रोपेर चाहिँ अन्न पानी उमार्ने गर्थे। त्यसले गर्दाखेरि यसैको सिक्रो हामीले गरिरहेका छौँ। र यो अहिलेका जुन समयमा, यो समयमा धेरै मान्छेले थाहा नहुन सक्छ। त्यही सिलीलाई, त्यस्तो खालको चाहिँ एउटा वास्तविकलाई उद्धृत गर्दै हाम्रो आजको कलाकारहरूले प्रदर्शन गरिराख्नु भएको छ।
वरिष्ठ उपाध्यक्ष तथा साकेला संयोजक हाम्रो प्रेम कुमार राईज्यू, हजुर यता आइदिनु होला, प्लिज। Thank you.
Hello, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण किराँत समुदायका सम्पूर्ण पुर्खाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवीहरू लगायत सम्पूर्ण प्रकाशक लगायत यहाँ किराँत यायाखाको प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्था र पालिकाका प्रतिनिधिहरू। अहिले हाम्रो गेटा रसमबाट हाम्रो सिली प्रदर्शन हुँदैछ। मच्छामा सिली, नर्कुवा सिली, पपुवा सिली र वावा सिली, चारवटा सिली यहाँ हुँदैछ। र यो सबैभन्दा पहिला मच्छामा, मेरो कोही भाषामा मच्छामा सिली चाहिँ, मेरो कोही भाषामा चाहिँ भन्ने गर्छ, मच्छा कुप्मा भन्ने गर्छ। विशेष गरी यो पितृ देव हो, विशेष गरी छोरीचेलीमा बिहेमा जाने, छोरीचेलीसँग जाने देव हो। यसको प्रदर्शन फर्स्ट हुँदैछ। र यसको सेकेन्डमा नार्कुवा चरा, सिके माकेसा भन्छ चरालाई, सिके माकेसा सिली हुँदैछ। त्यसको बाद अनि फेरि सिकेसा माकेसाकै सिली हुँदैछ। र तिनवटा चराहरूको सिली हुँदैछ। यसमा फर्स्टमा अहिले मच्छा कुप्मा, माछामा सिली हुँदैछ। यहाँहरूले देख्नुहुँदैछ र हाम्रो गेटा रसमाले प्रदर्शन गर्दैछ। र यहाँ सम्पूर्ण हाम्रो आदरणीय तमुङ समुदायज्यूहरू आज यहाँ उपस्थित भएर यहाँ हाम्रो जुन संस्कार संस्कृति र हाम्रो परम्परा र हाम्रो आजको मेन यो संस्कार संस्कृति किन जागरण गर्ने भनेर नै यो आजको सिलीहरू प्रदर्शन गरेका छौँ। र यो सिली प्रदर्शन गर्नु भनेको हाम्रो मेन उद्देश्य हो कि हाम्रो भावी सन्ततिहरूलाई पनि हामीले यसरी हस्तान्तरण गर्दैछौँ। र हिजो हाम्रो बाबु बाजेले गरेको कुरा हामीसँग जति थिए, हामीसँग त्यो सबै नभए तापनि आज हामीसँग जति छ, त्यो कुराहरू आज हामीले प्रदर्शन गरेर हाम्रो भावी सन्ततिलाई हस्तान्तरण गरौँ भन्ने मेन किराँत यायाखाको उद्देश्य हो। र यो हाम्रो किराँत यायाखा विश्वास गरेको छौँ र आशा गरेको छौँ, अपेक्षा गरेको छौँ।
नृत्य